सम्पूर्णमा नमस्कार। र फेरि पनि आज म यो सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चुनाव पछाडि एकदम सामाजिक सञ्जालमा व्यापक मात्रामा चर्चामा आएको विषय हो अन्नापूर्न भण्डार, जो चाहिँ विगतको सरकारमा लक्ष्मी भण्डार भनेर बुझिन्थ्यो। अनि यो अन्नापूर्ण भण्डारमा पनि फर्म भर्नु अनि त्यस पश्चात व्यापक मात्रामा धाँधली हुनु भन्ने कुरो हामी समक्ष आइपुगेको छ। यसै क्रममा हाम्रो सोमसिङताम जिपीको पनि ग्राम पञ्चायत प्रधान मेम्बरहरूको हामीसँग त्यस्तै प्रकारको कम्प्लेनहरू सुन्नु आइरहेको छ। मनमुटाउहरू कि हामी योग्य हुँदाहुँदै पनि हामीले पाएनौँ यो अन्नापूर्ण भण्डारबाट हामीले यसको उपभोग गर्न पाएनौँ भन्ने, अनि ग्राम पञ्चायतको मेम्बर प्रधानहरूले आफ्नो मान्छेको मात्र पहिला पहिला हालेको अनि उहाँहरूले पैसा पनि पाइसकेको भन्ने एउटा सुन्नुमा आइरहेको छ। यसमा हामी जाँच होस् भन्न चाहन्छु। अनि थापाज्यूलाई बारम्बार हामीले विगतको दिनमा पनि अवगत गराएको, होसियार बस्नुहोस्, तपाईँलाई यस्तो प्रकारको काण्डहरू भइरहेछ, तपाईँको पार्टीमा भइरहेको छ भनेर भन्दाखेरि उहाँले अनदेखा गर्नुभयो। अनि आज उहाँहरूको हालत हेर्नुहोस्, पार्टीको अवस्था हेर्नुहोस् अनि जिटिएको हालत हेर्नुहोस्। त्यसरी नै म भन्न चाहन्छु, यो खालि हाम्रो यो अर्को पार्टीलाई मात्र होइन, म हाम्रै पार्टीलाई पनि भन्न चाहन्छु कि यदि कुनै जग्गामा हाम्रो बोर्ड छ भनेदेखि, आइजिजिएफको बोर्ड छ भने त्यहाँ पनि निरीक्षण गरेर के हो, हो कि होइन अलिकति बुझेर निर्क्यौल गरेर चाहिँ यदि त्यस्तो घटनाहरू भएको छ भनेदेखि यदि आइजिजिएफकै प्रधानहरूले पनि गलत काम गर्दैछ भने कारवाही गरेको हुनुपर्छ, तब मात्र नेताहरूको छवि सुध्रिन्छ। कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ यहाँ नेता अनि पार्टी बदनाम हुन्छ। त्यसैले होसियार बस्नुपर्छ भन्न चाहन्छु। र यसै क्रममा मैले थुप्रै ग्राम पञ्चायतको साथीहरूसँग बात गर्दै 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 गएँ। गर्दै जाँदाखेरि मलाई लेबुङ भेली 1 ग्राम पञ्चायतको पनि एउटा यस्तो घटना जान्नुमा आयो, मेरो जानकारीमा आएको छ, जहाँ चाहिँ लेबुङ भेली 1 ग्राम पञ्चायतको वार्ड नम्बर 2 मा पनि व्यापक रूपमा धाँधली भयो अन्नापूर्ण भण्डारमा भनेर सुन्नुमा आयो। अनि सुन्नुमा मात्र होइन, त्यो जिपीको त हामीसँग प्रमाणै छ। यदि हामी नाम सार्वजनिक गर्नुपर्छ भने पनि भोलिको दिनमा गर्छौँ, तर त्योभन्दा अगाडि म गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई भन्न चाहन्छु, दाजु तपाईँले एकपल्ट त्यहाँनिर छानबिन गर्नुहोस्, यदि साँच्चै त्यस्तो भएको हो भने तपाईँले कारवाही गरेको हुनुपर्छ। किनकि लेबुङ भेली 1 को वार्ड नम्बर 2 मा चाहिँ गोजामुमोको पञ्चायत सदस्य छ भनेको सुन्नुमा आएको छ। यदि त्यसो हो भनेदेखि चाहिँ बदनाम को हुन्छ भन्दा एउटा व्यक्ति होइन है, सम्पूर्ण पार्टी अनि पार्टीको नेता नै बदनाम हुने गर्छ। अनि तपाईँलाई पनि म पहिल्यै अनि थापाज्यूलाई जस्तो अवगत गराउन चाहन्छु, होसियार बस्नुहोस् दाजु। सबैभन्दा ठुलो बदनामीको कारणै कार्यकर्ता हुन्छ है। कार्यकर्ता सही छ भने नेता सही भइहाल्छ, कार्यकर्ता गलत भयो, कार्यकर्ताले गलत काम गर्यो, नेताले त्यसको सजाय भोग्नुपर्छ। त्यसैले यहाँनिर मैले सुन्दैछु लेबुङ भेली 2 को 1 को वार्ड नम्बर 2 मा चाहिँ मेम्बरले आफ्नै भाउजू, दुई दुईजना भदैनी, दिदी अनि पार्टीको कार्यकर्ताहरूको नाममा मात्रै अन्नापूर्ण योजना भण्डारको पैसा हालेको छ भन्ने सुन्नुमा आएको छ। अनि यहाँसम्म सुन्दैछु कि एकजना भदैनीको नाममा त उसले अस्ति 4 तारिक अक्टोबरमा पहिरो गएको समयमा चाहिँ एउटा ढुङ्गा पनि नझरिकन 1,20,000 रुपियाँ पैसा पनि अकाउन्टमा हालेर खायो भन्दैछ। अनि एकजना त दिदीको नाममा हालेको रहेछ, अनि दिदीको छोरा त पल्टनी छ भन्दैछ, फौजमा छ भनेको पनि सुन हामीले एकदमै गर्दैछौँ है, हेर्नुहोस् है, एक एकवटा जानकारी लिँदैछौँ। अनि फौजमा छ भन्दैछ, फौजीको आमाले पनि पायो, त्यो चाहिँ किन भन्दा मेम्बरको चाहिँ दिदी पर्यो भनेर भन्दैछ है। अनि यस्तो कुराहरूले चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि गोजामुमोको अध्यक्ष बदनाम हुन्छ, सम्पूर्ण पार्टी नै बदनाम हुन्छ। त्यसैले म तपाईँलाई पनि भन्छु, छानबिन गरेर यदि सत्य हो भनेदेखि तपाईँले यसलाई कारवाही गरेको हुनुपर्छ। अनि म सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण पार्टीको नेताहरूलाई भन्छु, जहाँ जहाँ तपाईँहरूको बोर्ड छ त्यहाँ त्यहाँको तपाईँहरूको प्रधान, उपप्रधान अनि मेम्बरहरूलाई छानबिन गर्नुहोस्। अनि त्यहाँनिर यदि त्यस्तो भएको छ भनेदेखि तपाईँहरूले आफ्नो आफ्नो ढङ्गले कारवाही गर्नुहोस्, तब मात्रै तपाईँहरूको राजनीतिक छवि एकदम सफा रहन्छ, नत्र भने तपाईँहरूको छवि बिग्रिन्छ। म यो सम्पूर्ण पार्टीको नेताहरूलाई भन्न चाहन्छु, नत्र भनेदेखि हामी भ्रष्टाचार विरुद्ध थियौँ, भ्रष्टाचार विरुद्ध बोल्नेछौँ। अनि भ्रष्टाचार विरुद्ध बोल्दाखेरि चाहिँ त्यति बेला फेरि मन चाहिँ नदुखाउनुहोस्, किनकि म पार्टीमा हुँदा पनि भ्रष्टाचार विरुद्ध बोल्थेँ, पार्टीमा नहुँदा पनि भ्रष्टाचार विरुद्ध बोलिरहेको थिएँ।
अनि आज हामी एउटा कुनै राजनीतिक दलमा गयौँ भन्दैमा छोड्दैनौँ है भ्रष्टाचारीहरूलाई चाहिँ, चाहे जुनसुकै दलको होस्, मैले भन्दैछु जुनसुकै दलको होस्, आइजिएफकैहरू छ भने पनि हामी कारवाही गरेको हुन्छ, हामी त्यसको विरोध गरेको हुन्छ। र जो जसकोमा जानकारी छ तपाईँहरूले हामीलाई जानकारी उपलब्ध गराउनुहोस्, हामी छोड्दै छोड्दैनौँ भ्रष्टाचारीहरूलाई। जेन्युन मान्छेले पाएको हुनुपर्छ नि, पार्टीको झन्डा पक्रिनेहरूले होइन। जे पनि सरकारी सहुलियतहरू पाउँछ जेन्युन मान्छेले पाएको हुनुपर्छ। अनि यहाँ त पार्टीको कार्यकर्ता, नेताको आफन्तहरूले मात्रै पाउँदैछ भनेको सुन्छौँ। अस्ति 4 तारिक पहिरो आउँदा पनि त्यस्तै भयो, पहिला आइला आउँदा पनि त्यस्तै भएको, अर्थक्वेकमा पनि त्यस्तै भएको, आज आएर अन्नापूर्ण भण्डार सरकारी योजनामा यसमा पनि त्यस्तै। कहिले सुध्रिने तपाईँहरू? अनि जुनै जोगी आए पनि कानै चिरुवा भने जस्तो तपाईँहरू सुध्रिँदै सुध्रिनु हुँदैन भने तपाईँहरूलाई चौकीमा पुऱ्याएर हामीले आफ्नो समय दिएर फाइदा के छ? फाइदा के छ भन्नु त? हामी छोड्दै छोड्दैनौँ। सम्पूर्ण ग्राम पञ्चायतहरूमा 23वटै ग्राम पञ्चायतको छानबिन भएको हुनुपर्छ। यहाँनिर खालि प्रधान र उपप्रधान अनि मेम्बरहरूको आफन्तले मात्रै पाउनु पाउँदैन है, ट्याक्कै पाउँदैन। तपाईँहरू त गोर्खाल्यान्ड पायो भने पनि तपाईँहरूकै भाँडाल भडाल भर्नु मात्रै त रहेछ, तपाईँहरूको मात्रै त रहेछ, जनता त रित्तै त रहेछ होइन। कहिलेसम्म लुट्नुहुन्छ? अनि तपाईँहरूको पेट कहिले भरिन्छ? कहिले भरिन्छ? भरिँदै भरिँदैन त। हामीले त देखेकोदेखि तपाईँहरूको भ्रष्टाचार, ठुल्ठुलो गाडी, ठुल्ठुलो बिल्डिङ भएर ब्याङ्क अकाउन्टभरि पैसा ब्ल्याक मनी भइसकेर पनि तपाईँहरूको पेटै भरिँदैन। सम्पूर्ण ग्राम पञ्चायतहरूमा चाहिँ यसको एकपल्ट फेरि छानबिन भएको हुनुपर्छ। अनि यदि आफ्नो आफ्नो पार्टीको लिडरहरूले गर्दैन भनेदेखि हामी गरेको हुन्छौँ। त्यति बेला चाहिँ मन नदुखाउनु चाहिँ विरोध गर्यो भनेर चाहिँ तपाईँहरूलाई पहिला अवगत गरेका छौँ। आफ्नो आफ्नो पार्टीको कार्यकर्ताहरूलाई तपाईँहरूले आफू आफू कारवाही गर्नुहोस्।